लोकसेवा जस्तै एउटा जाँच पास नगर्न सकेको कारणले चाइनामा एउटा व्यक्तिले एउटा यस्तो खतरा झुटो शिक्षा सुरु गर्नुहुन्छ जसको कारण 2 देखि 3 करोड अनुमानित मानिसहरूको मृत्यु हुन जाँदछ। र तपाईँलाई थाहा थियो कि थिएन, पहिलो विश्वयुद्धमा अनुमानित 1 करोड 50 लाखदेखि 2 करोड 20 लाखजनाको मृत्यु भएको थियो। र यो साँचो घटना हो होङसु चुआनको, जुन चाहिँ 1800 एडीमा चाइनामा घटेको थियो। यो व्यक्तिलाई चाहिँ साह्रै नै सरकारी जागिर खानु मन हुन्छ, तर जे गरे पनि त्यो सरकारी एक्जाम पास गर्न सक्नु हुँदैन र उहाँलाई एकदमै मानसिक तनाव हुन्छ। त्यस लगतै उहाँले मिसनरीहरूबाट सुसमाचार पनि सुन्नुहुन्छ र उहाँले सुन्नुहुन्छ, तर उल्टो सबै उल्टाउनुहुन्छ उहाँको दिमागमा, किनकि उहाँले जे पछि गएर गर्नुहुन्छ सबै बाइबल विपरीत गर्नुहुन्छ। र के हुन्छ भने उहाँले सुसमाचार सुन्नुहुन्छ र उहाँले के भन्नुहुन्छ भने मैले दर्शन पाएँ भनेर, र त्यो दर्शनमा चाहिँ उहाँ स्वर्गमा लगिएको र पिताले चाहिँ उहाँलाई आफ्नो पुत्र भनेर घोषणा गरेको अथवा थाहा दिएको, अनि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको ठुल्दाई भनेर त्यसरी भन्नुहुन्छ। र उहाँको जीवनमा गर्नुपर्ने उहाँको उद्देश्य चाहिँ चाइनामा भएको शैतानको कामहरूलाई नष्ट गर्नु भनेर त्यसरी उहाँले भन्नुहुन्छ। र त्यतिखेर चाहिँ चिङ डाइनेस्टी हुन्छ, चिङ डाइनेस्टी र कन्फ्युसियन त्यो धर्म जस्तो एउटा मानिने हुन्छ, त्यसलाई नष्ट गर्नु भनेर उहाँ त्यसरी लागि पर्नुहुन्छ। र उहाँको साथी फङ युनसान भन्नेले एउटा समाज एउटा त्यो अर्गनाइज गर्नुहुन्छ। र त्यस लगतै 1851 एडीमा उहाँले एउटा ताइपिङ हेभेनली किङडम भनेर एउटा उयो धर्म जस्तो बनाउनुहुन्छ र त्यतिखेर चाहिँ उहाँले आफूले आफूलाई एउटा स्वर्गीय राजा भनेर घोषणा पनि गर्नुहुन्छ। त्यस लगतै 1800 त्यसको 2 वर्षपछि उहाँहरूले नानजिङ भन्ने सहरलाई उहाँले कब्जा गर्नुहुन्छ र त्यो सहरको नाम पनि फेर्नुहुन्छ त्यानजिङ भनेर। र त्यस लगतै उहाँहरू अझै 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 शक्तिशाली हुँदै हुँदै जानुहुन्छ, उहाँहरूको अझै ठुलो ठुलो आर्मी हुँदै जान्छ र त्यहाँ भएको नजिकमा भएको अरू प्रान्तहरूलाई पनि उहाँहरूले त्यसरी लिँदै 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 जानुहुन्छ। तर पछि गएर के हुन्छ भने चिङको आर्मीहरूले पनि उहाँहरूलाई फेरि आक्रमण गर्न सुरु गर्नुहुन्छ र त्यहीँभित्र पनि आन्तरिक उयो तनावहरू उत्यो हुन थाल्दछ र त्यसैको कारणले गर्दाखेरि 2 देखि 3 करोडजनाको मृत्यु हुन पुग्दछ। मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो साँच्चीकै भएको घटनाबाट के बुझ्नुपर्छ भने प्रभु येशू ख्रीष्टले हामीलाई यस प्रकारको झुटा शिक्षादेखि, शिक्षकदेखि हामीलाई पहिला नै होसियार हुनु भनेर उहाँले त्यसरी भनिसक्नु भएको छ। हामीले मत्ती 24:24 पल्टाएर हेर्ने हो भने यहाँनिर यसरी पाउँदछौँ, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। त्यति मात्रै होइन, तपाईँले गलाती पुस्तकमा हेर्नुभयो भने यदि स्वर्गदूतले पनि यो सिकाएको अथवा प्रचार गरेको यो सुसमाचार प्रभु येशू ख्रीष्टको बारे सन्देशभन्दा अरू लिएर आउँछ भने त्यो नाश होस् भनेर। र त्यति मात्रै होइन, दोस्रो कोरिन्थीमा यस प्रकारले पनि लेखिएको छ, शैतानले चाहिँ एउटा स्वर्गदूतको भेष पनि कहिलेकाहीँ त्यो लगाउँछ अथवा स्वर्गदूत जस्तो पनि आउँछ भनेर। र मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अहिले अन्तको समयमा बाँचिरहेको प्रष्टै छ। बाइबलमा के लेखेको छ भने देशको विरुद्ध देश उठ्नेछ भनेर, र त्यहाँ जे बनिएको छ त्यो भइरहेको छ र समय नजिक छ। अहिले धेरै यो झुटा शिक्षकहरू आएका छन् र तपाईँ र मेरो काम चाहिँ बाइबल अनुसार यी सुनिएको शिक्षकहरू र शिक्षाहरूलाई हामीले छुटाउन सक्नुपर्छ। हस् त, जय मसीह।